Hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD Vlog। आज चाहिँ भ्लग घरबाट सुरु हुँदैछ होइन। हाम्रो घरमा यस्तो बवाल खरबुजा फरे, घरमा होइन बारीमा खरबुजा फरेको छ होइन। आज हामी अब खरबुजाको उद्घाटन गर्न जाँदैछौँ है। काँधमा ल्याउनुपर्छ खरबुजा चाहिँ। हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ यहाँ। अब टक्क अब मार हान्ने हो। यहाँतिर फेरि सर्प पो होला है, जना पर्छ फेरि यहाँतिर। यो चाहिँ हाम्रो बारी होइन, ऊ त्यहाँनिर चाहिँ खरबुजा रोपेको यो सब हाम्रो खरबुजाको बारी होइन। यहाँ तपाईँहरू फलै देख्नुहुन्छ, यो चाहिँ सानो सानो, यो त सबभन्दा सानो भने हुन्छ यत्रो यत्रो। अब यहाँ ठुलो छ कि, यो पनि ठुलो छ एउटा, यो यत्रो छ कि। यहाँ चाडा एउटा दुइटा तिनवटा चाडा छ। ऊ त्यहाँ बिचमा एउटा सबभन्दा ठुलो छ होइन, म चाहिँ त्यहाँ जान लागेको। ए उताबाट जान सक्नुहुन्छ त्यो चाहिँ, यो होइन उयो कि, यो हो कि सबभन्दा ठुलो यहाँ त्यो सबभन्दा होइन।
ल खरबुजा चोर्न लाख मान्छेले,
ल उद्घाटन जय बजरङ्गबली।
खरबुजा चोरी भयो है। जग्गावालाले देख्यो भने मार्ला नि।
ल केटा, आहा
ल
बडो मजा आउँदो रहेछ यसरी बोक्नुलाई।
पुरा देख्दो रहेछ है।
बाटोको मान्छेले क्या मजाले हेरेको मस्त मजा रहेछ है।
अँ भने हेरौँ त,
होइन फर्छु है बोक्नु आउने नि।
ल हिँडौँ त होइन।
खासै अब यो कस्तो हलुको रहेछ कि आधा किलो भन्दा खाइन्छ स्याहार त अलिकति अगाडि जाउँ, एङ्गल मिल्दैन होइन।
अँ
अब यो हामी छैन त्यो भइरहन्छ।
के भयो, बन्द भयो त?
तपाईँ चाहिँ लड्नु होला है फेरि, क्यामराम्यान अन the floor होला अलिकति। यो चाहिँ हामीले बडा मिहिनेत गरेर रोपेको खरबुजा है, बिहान बिहान 5-5 बजी उठेर खनेर ल्याएको। अब यसलाई हामी एकछिन फ्रिजमा हालेर चिसो बनाउँछौँ, त्यसपछि यहाँ म मारा हान्छौँ है।
मार हानेको भिडियो आउँछ।
अब मार हानेको भिडियो आउँछ। ए यो त कति किलो जोख्नु पर्ला जस्तो यार, एक लट जोख्ने यसलाई। आमै आमा आमै खरबुजा हेर्नु यहाँ, हाम्रो बारीमा फल्या, हाम्रो बारीमा फल्या खरबुजा। अँ ठुलो छैन त, भयङ्कर ठुलो छ नि। आमा अबै बढेमा यो चाहिँ कति किलो रहेछ हेरौँ है त अब। आमामामा ओइ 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 सम्धि, ओइ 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 धानेन त यार। 7.5 किलो।
7.5 किलो खरबुजा पाउनु।
ल 7.5 किलोको खरबुजा
ल खरबुजाको
चिसो छैन होला।
किन नछिपिनु, 7.5 किलो भइसक्यो। एकछिन अब फ्रिजमा राख्ने कि एकछिन छोडिदिनु, चिसोमा राख्ने हुन्छ, काटेर राख्यो भने झन् राम्रो होला।
काटेर।
यसलाई अब मार हान्नु पऱ्यो। केले मार हान्नु हो? यो त सानोतिनोले काटिँदैन। अब हामी यसलाई मार हान्न गइरहेको छौँ होइन। यहाँ राखौँ। खुकुरी खुकुरी, त्यो खोडा छ नि, खोडा खोडा के ए चुप्पीले शान्तिले काट्न नमिल्ने अब यसले काट्न लाग्यो होइन, टक्क लाएर यो सामान त
काटिहाल्न
काटेर राख्न लाग्यो झन् चाँडो हुन्छ,
अब यहाँसम्म।
त्यतिकै हाल्न मिल्दैन थियो नि त।
चाँडै चिसो हुन्छ नि त काटेर हाल्यो भने।
अझ
7.5 किलो चक्कुले के मार हाल्नु लाग्छ?
त्योभन्दा ठुलो हतियार छैन हाम्रो घर।
यता देखाउनु न, यता कहाँ देखाउनु हो हामीमा, तर फेरि भ्याट्टै गयो होला है। ए
आमै कलिलो हेर,
ल्याइराखेँ।
अझ बढ्थ्यो होला हेर,
खरबुजा
कलिलो रहेछ हेर।
त्यही भएर यस्तो यो कहिले पाकिरहेछौ तिमी? के गर्ने अब यो सबभन्दा ठुलो टिपी हालियो,
यो त 15 किलो हुन्थ्यो होला।
फ्रिजमा हालेर
अब के गर्ने?
होइन, अब शीतल त हुन्छ नि।
टेस्ट कसरी चेक गर्नु त?
त्यही गर्नु
त्यस्तो हेरे हेर्नु
खोइ कलर आउँदैन।
तर आउँछ कि यो, किनभने अलिक रातो भइसकेको छ नि त। हेर
माया लगाएर आयो त यार, छिटो हेर्दा
ऊ छिपिन्छ कि, किनभने रातो भर्खर भर्खर पसेको नि त।
हेर्नु त्यस्तो त होइन, कलर मात्र नआएको जस्तो लाग्यो।
टेस्टी छ नि। अरू लग्दैन, ए लग्दैन, ल ए लग्दैन नै, चम्चाले निकाले
के लगिदिने?
अहिले खाना छोडिदिनु।
होइन, घाममा खाइहाल नि ल।
फ्रिजमा राख्ने कि भनेको एकछिन।
होइन, त्यो लडिहाल्नु
अब कस्तो यति यति दिने हो र अब दिनु त भनेको कस्तो टेस्ट गर्न मात्रै।
अहिले।
हाम्रो यत्रो खरभुजा अब काटेको चाहिँ है, अझै ठुलो हुने रहेछ यो। 7.5 किलोमा यो सेतै छ भनेपछि यो 15-20 किलो, 20 किलो त अलि नहोला है, 15 किलोसम्म हुन्छ होला होइन।
15 किलो होला।